रेगुलेट गर्छ। र झगडा गर्ने, आफ्नै साथीलाई सँगै बसेर सँगै खाइरहेको साथीलाई उसैले खाएको खानाबाट मातिएर उसैले ठोक्ने, त्यस्तो मान्छेलाई ठिक गरौँ भनेर त्यहाँनिरको लागि प्रहरीको सिर्जना भएको हो। अब यसलाई हामीले प्रहरी नाम दिउँला, अन्यत्र अर्कै पुलिसिया भन्ला, पुलिस भन्ला, अरू थुप्रै कुराहरू हुन सक्छन्। त्यसैले प्रहरी आम नागरिकका सपनाको लागि, आम नागरिकको शान्तिपूर्ण बाँच्ने सपनाको लागि, समृद्धिको सपनाको लागि, विकासको सपनाको लागि, सबै सामञ्जस्यताको लागि चाहिँ प्रहरी बनेको छ। यी सबैको सपना पुरा गर्न बनेको प्रहरी द्वन्द्वमा खटिन्छ, बन्दमा खटिन्छ। द्वन्द्व बन्द नेपालमा खुब भइरहन्छ नि त, निकै भइरहन्छ। नेपालमा भइरहने अरू चिज के हो थाहा छैन, अनिवार्य भइराख्ने र देखिराख्न पाउने चिज चाहिँ द्वन्द्व, बन्द, लडाइँ, झगडा, ढुङ्गामुढा, अनि त्यो टायर बाल्ने, के गर्ने, अनि ए गाली गलोज गर्ने, यही त हो, धेरै यही भएको छ। यो कुराको विकास गर्नुको साथ अर्को कुरा विकास गरे अर्कै भइन्थ्यो होला, कस्तो गजब भइन्थ्यो होला। बाहिर संसारका सबै ठाउँमा चाहिँ नेपालीहरू झगडालु हुन्छन् मात्रै होइन। जब के अरे बिपी के अरे सरी उसले भोपी शेरचनले भन्नुभएको छ, नेपालीहरू कुनै के छन् त्यसैले बहादुर छन् भन्नुभयो। होइन त कुनै के के भएर बहादुर हुन् भने त साँच्चै केही आफ्नो मित्र भावनाले सभ्य पनि हुनुपर्छ भन्ने कुरा आधुनिक समाजको माग हो। त्यसैले म त सबैका सपना पुरा गर्न प्रहरी, सबैका सपना पुरा गर्न, नागरिकका इच्छा स्वतन्त्रपूर्वक बाँच्ने आकाङ्क्षा पुरा गर्नको लागि प्रहरी बनेको हो। त्यसैले प्रहरी द्वन्द्वमा खटियो, बन्दमा खटियो, हिमालमा खटियो, पहाडमा खटियो, हिउँमा पनि खटियो, खोजमा पनि खटियो, पहरामा पनि खटियो, धुलोमा पनि खटियो, धुवामा पनि खटियो, गाडीको ठक्करमा पनि खटियो, सबैतिर खटियो। तर अब त्यो खटिँदा खटिँदा, घाममा खटिँदा खटिँदा कोइला बनेको प्रहरी, यता दिनभरि घाममा खटिन्छ, दिनमा घाममा खटिँदा खटिँदा धुलोले पुरिएको अनि डढेर कोइला बनेको प्रहरीलाई फेरि झोँक चल्यो, भयङ्कर झोँक चल्यो, त्यसैलाई कोइला माथि गर्यो। जसको लागि खटिएको हो उसैले, जसको लागि खटिँदा कोइला बनेको हो डढेर, जसको लागि खटिएर कोइला बनेको हो त्यो कोइलालाई उसैले लगेर बालिदियो, उसैले बालिदियो, उसैले ढालिदियो, उसैले जलाइदियो। अब कहाँ जान्छ? जसको लागि भनेर काम गरेको उसैले बालिदिएपछि कहाँ जान्छ, कहाँ जाने? तैपनि हामीले के छ भने अगाडि वडा अध्यक्षले पनि भन्नुभयो, ढलेको अवस्थाबाट पनि फेरि पुनर्जागृत भएर उठेर फेरि नागरिककै हकमा चाहिँ आउनुपर्छ भनेर जागृत भएर आएको यो प्रहरी हो। यो यस्तो प्रहरी चाहिँ त्यो घरबारविहीन अवस्थाबाट घरबारविहीन अवस्थाबाट दरबारसहितको चाहिँ ठाउँमा तपाईँले ल्याइदिनु भयो। यो चाहिँ राज्यले परिपूर्ति गर्नुपर्ने हो। राज्यले परिपूर्ति गर्न सधैँभरि भ्याउँदैन, यो टाइम पनि लाग्छ। राज्यले लाई पर्खिँदाखेरि धेरै समय लाग्दो। तपाईँहरूले अहिले गरिदिइहाल्नु, यो छोटो समयमा भयो, छोटो समयमा भयो, ब्यारेक भयो, घर भयो, अफिस भयो। त्यसैले अब यो अहिले त तपाईँ घामले जलेर कोइला बनेको प्रहरीलाई फेरि जलाएर रमाइलो गर्न खोज्ने व्यक्तिका बिचबाट पनि फेरि त्यहाँ कमलको के अरे हिलोमा कमल फुले चाहिँ तपाईँहरू चाहिँ एकदम हिलोका कमलहरूको शैलीमा तपाईँहरू चाहिँ जागृत भएर यो प्रहरी चाहिँ कार्यालय बनाइदिनु भयो। र यहाँबाट यो चाहिन्छ, यो चाहिँ यसले चाहिँ यसको सेवाले हामीले आफ्ना क्रियाकलापहरू सुचारू गर्नुपर्छ भन्ने चेतनाले तपाईँले यो काम गर्नुभयो र यो साथ दिनुभयो, हात मिलाउनु भयो। र अब त सधैँभरि अब यो भवनबाट प्रहरीलाई घर भएको छ, बदमासलाई डर भएको छ, सज्जनलाई भर भएको छ। अब यो स्थितिको चाहिँ सिर्जनाको पुनर्स्थिति भएको छ। अब प्रहरी कर्मचारीहरूले चाहिँ आफ्नो सेवा गर्ने उनीहरूको तोकिएको दायित्व त छँदैछ, तोकिएको दायित्वको सँगसँगै अब यो सेवा प्रदान गर्ने विगतका शैलीहरू, नागरिक भने चाहिँ सार्वभौम भनेको छौँ हामी, नागरिकलाई सार्वभौम नागरिक, लोकतन्त्रमा नागरिक सार्वभौम हुन्छन्, सार्वभौम सत्ता सम्पन्न हुन्छन्, सार्वभौम सत्ता सम्पन्न नागरिकको सम्मान हुनुपर्छ। त्यसकारणले हाम्रा बोली, वचन, व्यवहार र कार्यशैलीहरू पनि सार्वभौम नागरिकको सम्मानका खातिर चाहिँ त्यसतर्फको सिकाइ हुनुपर्छ। त्यसभित्र अहिले नागरिकहरू सबैले लेख्न सक्दैनन्, पढ्न सक्दैनन् भन्ने स्थिति छ भने पनि जो लेख्न सक्दैन, पढ्न सक्दैन, त्यस्तो अवस्थाबाट वञ्चित भएर अहिलेको अवस्थासम्म आइपुगेको छ, त्यस्तो नागरिकको लागि निवेदन पनि लेखिदिने र लेखिएका निवेदनहरू उहाँका समस्याहरूको अनुसन्धान गर्दै जाँदाखेरिका, काम गर्दै जाँदाखेरिका प्रोग्रेसहरू के भए, त्यसमा के के चाहिँ गर्यो त प्रहरीले भनेर त्यो नियमित रूपमा त्यो उहाँका निवेदनका, उहाँका उजुरीका अथवा जाहेरीका सम्बन्धमा चाहिँ नियमित रूपमा प्रहरीले गरेको प्रगतिको विवरण पनि पीडितलाई SMS मार्फत पुर्याउनु भनेर हामीले भनेका छौँ र यो नियमित रूपमा प्रहरीले गर्दै पनि आएको छ। यो गर्नुपर्छ त नागरिकको हितको लागि, नागरिकको चाहिँ सम्मानको लागि पनि गर्नुपर्छ र यो एउटा सेवाप्रति, आफ्नो सेवाप्रतिको इमान्दारिता पनि हो, हामीले त्यो भनेका छौँ। अब यी भवनहरू चाहिँ अझ राम्रा बन्न सक्दा होलान्, अझ ठिक होलान् भविष्यमा, त्यो पनि सोच बन्ला। तर अहिले जे छन् यसबाट हामीले निश्रित गर्ने सेवा चाहिँ नागरिक मैत्री हुनुपर्छ, सेवा भावले ओतप्रोत भएको हुनुपर्छ, व्यावसायिक हुनुपर्छ। हाम्रा व्यावसायिकता चाहिँ बोली, वचन, व्यवहार, सम्बन्ध सबैमा देखिनुपर्छ। बदमाससँगको सम्पर्क र सम्बन्ध भएपछि व्यावसायिकता हराउँछ। यहाँ बस पार्क क्षेत्रमा लागु औषध सेवनकर्ताहरू त्यस्तै होलान्, बेचबिखनकर्ताहरू त्यस्तै होलान्। बस पार्कको यो भिडभाडमय ठाउँको उपयोग गर्दै पाकेट मार्नेदेखि लिएर लागु औषधको ओसार पसार बिक्री वितरण गर्ने त्यो बदमासहरूलाई डर हुनुपर्छ। त्यो बदमासलाई कानुनी दायरामा निर्ममतापूर्वक ल्याउनको लागि प्रहरी क्रियाशील हुनुपर्छ र सज्जनहरूको लागि चाहिँ उहाँलाई मार्ग प्रशस्त गर्ने, यहाँ सामान हराएका, विभिन्न किसिमले चाहिँ अलपत्र परेका, परिवारजनबाट, साथी इष्टमित्रबाट छुटेका व्यक्तिहरू पनि हुन सक्नुहुन्छ। उहाँहरूको लागि पनि यहाँ एउटा बस्ने एकछिन होल्ड गर्ने ठाउँको पनि आवश्यकता हुनुपर्छ। यो कर्ममा यो फेरि अब यति घर बनाइयो ट्राफिकले सर्वस्व गरिहाल्छ भन्ने कुरा पनि होइन। यो प्रहरी र नागरिक बिचको सुसम्बन्धको निरन्तरताले मात्र हामी आफ्ना लक्ष्यहरूमा, सुरक्षाका, सम्मानका, विकासका लक्ष्यहरूमा हामी पुग्न सक्छौँ। त्यसैले यो बस पार्क क्षेत्र सबभन्दा धेरै संवेदनशील छ। बस पार्क क्षेत्रको लाभ चाहिँ लिइराख्ने बस पार्क क्षेत्रको धेरै सङ्ख्याका मान्छेहरू छन्, तर यो बस पार्कको उपयोग लिने, लाभ लिने मात्रै र यसलाई गर्न नखोज्ने पनि छन्। यो बस पार्कमा सबै बसहरू यहाँ भित्र आउन्, सबै बसहरू लामबद्ध भएर बसुन्, छुट्ने बस टाइममा छुटोस्, नागरिकले अनलाइनमा चाहिँ टिकट काटोस्। अबको जमानामा फिजिकली टिकट काट्नकै लागि भनेर बस पार्कको, गङ्गोको बस पार्कमा लामबद्ध हुनु पर्दैन। अब त्यस्तो अवस्था छ भने पनि आउन सक्नुहुन्छ। अब यहाँ बसमा आउँछन्, यहाँ आएर चढ्छन् र यहाँबाट चढ्ने स्थिति अथवा बिच बाटो पनि चढ्न सकिन्छ। अब बसको रुट कहाँ पर्छ, त्यो बिच बाटोमा जथाभावी त्यहाँ मन लाग्दै त्यहाँ यसो हात दिएर रोक्ने, त्यसपछि रोक्दै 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 जाने, त्यो इरिटेटिभ हुन्छ। त्यस कारणले कि यहाँ रोकिन्छ कि अर्को कुन ठाउँ हो त्यहाँ रोकिन्छ कि त्यहाँ रोकिन्छ, त्यसमा त रोकिन्न भन्ने पनि हुनु पर्यो। त्यो चाहिँ कस्तो हुनु पर्यो भन्दा त्यो पूर्व जानकारी दिएको हुनु पर्यो, त्यो प्रि इन्फर्मड कुन कुन ठाउँमा रोकिने भन्ने हुनु पर्यो। सबै बस आउँछन्, यहाँ बस ठिक छ कि छैन, यसको बस सबै यहाँ बसेका बसको यहाँ मेकानिकल चेक गरेर मात्रै बस छुट्ने गर्नुपर्छ। मेकानिकल जाँच, कमसेकम यो बसको वरिपरि हिँडेर टायर ठिक छ, स्टेरिङ ठिक छ, तेल ठिक छ, ड्राइभरको मुख ठिक छ, ड्राइभरले खाएको चिज ठिक छ, अनि त्यसपछि अब त्यो सहयोगीको आचरण ठिक छ, मनस्थिति पनि ठिक छ भनेपछि यहाँबाट बल्ल गाडी चल्छ, नागरिकहरू बस्छन्, यात्रुहरू बस्छन् र चल्छ। बिचमा जथाभावी रोक्दै रोक्दै इरिटेसन हुँदै गर्ने होइन, त्यसरी जानुपर्छ। त्यो जान टिकट पनि पहिले काटिनुपर्छ, सबै टिकट काटेर मात्रै चढ्नुपर्छ। बिचमा छिस्किने हान्ने कि के भन्छ त्यो बिचमा के भन्छ अरे त्यहाँ छ्याक्क नान्ने हुन्न, त्यो छ्याक्क नान्ने त्यस्तो हुन्न। त्यो छ्याक्क नान्ने कहीँ थियो कुनै जमानामा भने पनि छ्याक्क नान्ने कुराको अब बिर्सिनुपर्छ, शब्दै बिर्सिनुपर्छ, किन त्यो क्रियाकलापै छैन, शब्द पनि छैन। हामी त्यसतर्फ जानुपर्छ। त्यसतर्फ पनि कहीँ छैन कि भन्ने तर्फको चिन्ता, चासो, जागरण हामी सबैमा होस् र यो क्षेत्रलाई, यो बस पार्क क्षेत्रमा बस्ने मान्छेहरूलाई खै कुन्नी के हो के हो भनेर शङ्का गर्ने स्थिति नहोस्। यो क्षेत्रमा बस्ने मान्छेहरू पनि राम्रा, सभ्य र भव्य छन् भन्ने पनि यो चाहिँ होस् भन्नेतर्फको चाहिँ यो प्रहरी र नागरिकको साझेदारीपूर्ण भावनाले त्यो काम हुनेछ भन्ने पनि म चाहन्छु। यो अन्तमा यो पवित्र र महत्त्वपूर्ण कार्यमा सकारात्मक सोच राखेर आफ्नो गाँस कटाएर, गाँस अब हुन त सबै धर्म, सर्वधर्म, सबै धर्ममा आफूले कमाएको केही अंश दान गर है भनेको छ। अब कमाएको कमाइ, भागेको भागे, कमाउन भाग्या भागे गर्ने, भाग्या भागे गर्ने, सन्तान पनि बिर्सिएर सन्तान बिग्रिएको पनि चिन्ता नराखेर खालि कमाइको भागदौडमा बिर्सेर सबै बिर्सिएका मान्छेहरू धेरै भए कि भन्ने चिन्ता गर्नुपर्ने अवस्था छ। तर पनि फेरि स्मरण गर्नै पर्ने कुरा के छ भने अब आफूले कमाएको केही अंश लोकहितको लागि, नागरिक हितको लागि, आफू जस्तै मान्छेहरूको हितको लागि, यहाँ सडकमा पडेका सहयोगापेक्षी मान्छेहरूको हितको लागि, त्यो मानव सेवा आश्रममा रहेका नागरिकहरूको हितको लागि पनि, यहाँबाट उठाएर त्यहाँ पुर्याइने अवस्थाको लागि पनि, घरबाट परित्यक्त, किनारीकृत, बहिष्कृत मान्छेहरूको पनि जीवनको हितको लागि पनि, आफ्ना बाबुआमाका प्यारे लालहरूको हितको लागि पनि यो चाहिँ सबैले आफ्नो गच्छे अनुसार, आफ्नो कमाइको अंश अनुसार कति पर्सेन्ट हुन्छ त्यो पर्सेन्ट योगदान गर्नु। योगदान गर्दा, दान गर्दाखेरि खुसीले गर्नु। खै परिया बेलामा यो पुलिस चाहिँ यसो फेरि के पर्छ के पर्छ, भोलि बिहान गाडी रोक्ला, अलिअलि सहयोग गरेपछि यसो हुन्छ कि क्या भन्ने सहयोग चाहिँ नगर्नु, त्यस्तो नगर्नु। र यहाँ यो भवन निर्माण गर्दा चाहिँ गरिएको सहयोगले भोलि बिहान मैले त भवन निर्माणको लागि त्यत्रो सहयोग गरेको हुँ, मेरा गल्तीहरूमा छुट पाउनुपर्छ भन्ने दाबी नगर्नु, त्यो चाहिँ बिल्कुल नगर्नु होला, त्यो सभ्य समाजको विपरीत कुरा हो। त्यस कारणले त्यो नगरिकन हामी सबैले, म आफै पनि कारबाहीको दायरामा पर्छु, गल्ती गरेमा नगरेमा केही हुन्न, ढोक्कका साथ हिँड्छु, प्रहरी चिन्न पनि पर्दैन, मैले के गर्न पनि पर्दैन भन्ने वातावरणको सिर्जना गरेर यो मुलुकलाई हामीले गरेका क्रियाकलापले, प्रहरीलाई भन्छु, प्रहरीले गरेका क्रियाकलापले छिमेकी मुलुकलाई प्रहरीले पनि यस्तै गर्न सिकुन्, यस्तै गर्न प्रेरित बनुन्। नागरिक हितमा त्यस्तो एक्टिभ प्रहरी छ नेपालमा र त्यस्तै हुनुपर्छ भनेर त्यो दृष्टान्त दिउन्। विदेशका अन्य पोलिटिसियनहरूले पनि नेपालको जस्तो प्रहरी बन्नुपर्छ भनुन्, यहाँ चाहिँ निस्वार्थ काम गर्छ भनुन्, यो भवन नहुँदा पनि काम गरेको थियो भनुन्, भवन भएपछि अझ भव्य काम गरेको थियो भनुन्। त्यस कारणले त्यो किसिमको भावनाका साथ राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय छवि निर्माण गर्ने गरी आफ्नो काम गर्नको लागि पनि म हाम्रा सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई निर्देशन गर्छु। र साथै नागरिक जो दाताहरू हुनुहुन्छ सकारात्मक सोचले आफ्नो गाँस कटाएर यो प्रहरीको आवश्यकतालाई महसुस गरेर यसको पुनर्निर्माण र यो सहयोग गर्नको लागि यहाँका सहयोगी हातहरू अघि बढेका छन्। यहाँहरूलाई पनि यो सहयोग गर्ने वातावरण निरन्तर बनिराखोस्। आफ्ना आवेगहरू आउँदा, आफ्ना झोँक चल्दा, रिस उठ्दा फेरि प्रहरीलाई नै ढुङ्गा हान्नुपर्छ भन्ने कुरा बिर्सिन पनि म सबैलाई अनुरोध गर्दै अब यो बस पार्कको निर्माण, यो बस पार्क ट्राफिक प्रहरी बिटको निर्माण कार्यमा सक्रिय हुनुभएका समितिका अध्यक्षज्यू तथा सदस्यज्यूहरू, स्थानीय जनप्रतिनिधिज्यूहरू, भद्र भला आदमीज्यूहरू, सचेत नागरिकज्यूहरू प्रति म नेपाल प्रहरी सङ्गठनको प्रमुख हैसियतले र सबै प्रहरी कर्मचारीको अभिभावकको पनि हैसियतले म पुनः हार्दिक बधाई तथा बधाई व्यक्त गर्न चाहन्छु, सबैमा नमन व्यक्त गर्न चाहन्छु। हामी विगतको यो यही पनि भन्नुभयो अगाडि वडा अध्यक्षज्यूले, खरानीबाट उठेर चाहिँ खरानीमै परिणत भएको भोलिपल्टदेखि उठेर खाली खुट्टाका साथ काम गर्न सुरु गरेको प्रहरीले हिजोको त्यो स्थितिमा पनि काम गर्न सकेको थियो भने अबको स्थितिमा झन् सक्रियताका साथ गर्नुपर्छ। यो प्रहरी पेसा होइन, प्रहरी सेवा हो भन्ने भावनाका साथ काम गर्नको लागि नागरिकका अपेक्षा के छन्, यो क्षेत्रका नागरिकका अपेक्षा के छन्, नागरिकका कानुन सम्मत अपेक्षा, फेरि नागरिक जे पनि अपेक्षा पुरा गर्ने होइन, कानुन सम्मत अपेक्षा पुरा गर्नको लागि यो भवन निर्माणले प्रेरणा प्रदान गरोस् र हामीले सक्रियताका साथ काम गर्दै हामीले राष्ट्रिय एउटा मानक सिर्जना गर्न सक्ने प्रेरणा पनि प्राप्त भएको महसुस गर्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरा भनाइहरूलाई विश्राम दिन्छु। सबैलाई धन्यवाद, सबैको जय होस्, धन्यवाद, जय नेपाल। ध्वस्त भएको ट्राफिक प्रहरी विरुद्धमा नयाँ बस पार्क भवनको पुनर्निर्माण सम्पन्न गरेर आज जुन हस्तान्तरणको कार्यक्रम राख्नुभयो, खासमा यो यहीँ उपत्यका प्रहरी कार्यालयका एआई साहबले गरे हुन्छ कि भनेको थिएँ मैले, फेरि मलाई नै जानु भन्नुभयो। मलाई पनि यति धेरै योगदान गरेर नागरिक स्तरबाट बनेको यो संरचनाको हस्तान्तरण कार्यक्रममा त्यस भनेपछि म पनि एकदमै खुसी भएर आएको हुँ। र यो भवन निर्माणको माध्यमले नागरिक तहबाट जुन न्यानो माया प्राप्त भएको छ त्यसको लागि म भवन निर्माण समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र यो भवन निर्माण गर्नको लागि सहयोग गर्ने सम्पूर्ण दाताहरू सबैलाई म हार्दिक रूपमा नमन गर्दछु। अब सामान्यतया सुरक्षाको कुरा गर्दा सुरक्षाको बृहत्तर कुरा हुन्छ। मैले अलि अस्ति नै पनि भने होला उतापट्टिको सुरक्षाभित्र एउटा नागरिक जन्मिँदाखेरि गर्भमा रहेको भ्रूणको सुरक्षा हुन्छ, त्यसको पनि कुरा, जन्मेपछि स्वास्थ्य सुरक्षा, खाद्य सुरक्षाको कुरा हुन्छ, हिँडडुल गर्ने उसको कानुनी सुरक्षाका कुराहरू त्यस्तै हुन्छन् र उसको फिजिकल सेक्युरिटी, उसको जिउ र धनको सुरक्षा महत्त्वपूर्ण हुन्छ। हामी यो एउटा पार्टमा छौँ। यो सुरक्षाको बृहत्तर, मानव सुरक्षाभित्रको बृहत्तर क्षेत्रभित्रबाट हामीले एउटा सुरक्षाको एउटा सानो अंशको कुरा गरिरहेछौँ, तर यो सुरक्षाको अंश चाहिँ सबै सुरक्षाका विषयहरूभन्दा अझ धेरै महत्त्वपूर्ण छ। एउटा व्यक्ति घरबाट बाहिर निस्केपछि सुरक्षित रूपमा बाटोमा हिँड्न सकोस् र सुरक्षित हिसाबले नै बाहिर गएको मान्छे घरमा परिवारसँग फेरि फर्केर आएर मिलन हुन सकोस् र त्यो बाटोमा हिँड्दाखेरि कहीँ अवरोध नहोस्, कहीँ खाल्डामा नछिरोस्, ढलबाट छिरेर बागमती वा विष्णुमतीको खोलामा झर्न नपरोस्, त्यस्तै कुनै खाल्डो खनेको ठाउँबाट तल खसेर हातखुट्टा भाँचिन नपरोस्, सवारी साधनले ठक्कर दिएर घाइते भयो भन्ने सुन्न नपरोस्, मृत्यु भयो भन्ने सुन्न नपरोस्। यी सबै सुरक्षाका बृहत्तर विषयभित्र चाहिँ हामी यसमा आबद्ध छौँ। र यहाँहरू पनि यो बस पार्क, यहाँ यतापट्टि थुप्रै बसहरू पार्किङ गरिराखिएको छ। यो बस पार्किङ गरिराखेका बसको पनि सुरक्षा हुनुपर्छ। पार्किङ भएका बसभित्रबाट पनि सामान उठाइदिएला कि कसैले भन्ने चिन्ता गर्नुपर्नेछ। पार्किङ भएको बसको टायरको हावा फुस्काइदिएला कि भन्ने पनि चिन्ता गर्नुपर्नेछ। यो मात्रै होइन, सिसा फुटाइदिएला, अन्य केही गर्ला, चोरी गर्ला भन्ने पनि हेर्नुपर्नेछ। त्यति मात्रै होइन, यो सवारी साधन यहाँबाट बाहिर निस्किँदै गर्दाखेरि सुरक्षित रूपले आफ्नो गन्तव्यसम्म पुग्नको लागि चालकको सुरक्षाको विषय पनि छ। चालक आफै सुरक्षित छन् कि छैनन्, चालकले सुरक्षाका उपायहरू अपनाएका छन् कि छैनन्, चालकले मादक पदार्थ सेवन अथवा लागु पदार्थ सेवन गरेर पो सबै सवार हुने यात्रुहरूको सुरक्षालाई जोखिममा पारेका छन् कि भन्ने पनि बृहत्तर सुरक्षाका विषयवस्तुभित्र हामीले हेर्नुपर्ने हुन्छ, जसको लागि ट्राफिक प्रहरी कर्मचारीहरू यहाँ यो ठाउँ, यो कार्यालयदेखि सडकका ठुला सडकहरूमा, चोकमा, गल्लीहरूमा, त्यसमा सासाना गल्लीहरूमा, घुम्तीहरूमा सब खटिएका हुन्छन्। अब त्यसरी खटिने, दिनभरि खटिने एउटा कर्मचारी बेलुकी फर्केर एउटा बस्ने बास त चाहिन्छ। यति त जसले पनि भन्न मिल्छ नि। एउटा कमसेकम बाहिर निस्केको मान्छे भरे फर्केपछि एकछिन सुत्न त पाओस्। अब सुत्ने घरै भत्काइदिएपछि कहाँ सुत्ने? अनि सेवा चाहिँ चाहिने, अनि सुत्ने घर चाहिँ भत्काइदिने भएपछि कसरी चाहिने? अब यो चाहिँ यो फेरि मेरो घर नभत्काइदेऊ, मलाई नगर भन्ने विषय पनि त्यति भनिराख्नुपर्ने विषय पनि होइन। यो सभ्यताको विषय हो। सभ्य समाजमा यो आफैले बनाएको घर चाहिँ कसरी भत्काउने? आफैले बनाएको घर भत्काएर त्यही के गर्छस् बुहारी, पोख्छु उठाउँछु भने जस्तो के गर्ने? अस्ति पोखियो फेरि उठाइयो, अस्ति खर्च गरियो फेरि अस्ति बनाएको खर्च गरियो ध्वस्त पारियो फेरि बनाउनु पर्यो भन्ने स्थिति सिर्जना हुनु आफैमा दुःखद कुरा हो। हामीले विदेशमा द्वन्द्व भएका मुलुकहरूमा पनि बसेको अनुभव के छ भने त्यहाँ त्यो पिच भएको सडकमा टायर बाल्दैनन्, टायर बाल्न विरोध गर्छन्, तर पिच भएको सडकमा बाल्दैनन्। किन नबाले अरे भनेर सोधेको होइन, this is govern हो, यो गभर्मेन्टको प्रपर्टी हो, यहाँ बाल्यो जलायो भने यो त आफ्नै क्षति हुन्छ, आफ्नै क्षति हुन्छ यो भने त्यति थाहा छ होइन। आफ्नै पेटमा लात्ती कसैले हान्छ? हान्दैन नि। अब तर त्यहाँ चाहिँ आफूले सिर्जना गरेको, आफूले जन्माएको सन्तान, आफ्नै सिर्जना गरेको, आफैले उत्पादन गरेको, आफैले निर्माण गरेको आफ्नै संरचना ध्वस्त पार्न उद्धत हुनु यो दुःखद कुरा हो। त्यो चाहिँ त्यो के के कुरा हो, त्यो धेरै कुरा छ त्यसभित्र। त्यस्तोको पुनरावृत्ति नहुनको लागि चाहिँ हाम्रा जन्मेदेखिका मृत्युपर्यन्तका सबै संस्कारहरूमा कहीँ न कहीँ त्यहाँ नैतिकताको विषय पनि जोडिएको छ, कहीँ सभ्यताको विषय पनि जोडिएको छ। नेपाल पछिल्लो समयमा गएका केही वर्षहरूमा नेपालको समाज अत्यन्त छिन्न भिन्न, प्रतिशोधपूर्ण, एकदमै द्वन्द्वरत, प्रतिशोधपूर्ण बन्दै गएको हो कि भन्ने पनि चिन्ता गर्नुपर्नेछ। अब हामीले जतिसुकै ठुला घर बनाए पनि, जस्तासुकै मोटरमा हिँडे पनि, जस्तासुकै ठुला धेरै मान्छे अटाउने ठुल्ठुला सवारी साधन किने पनि, चिल्ला बाटो बनाए पनि, यसो झोँक चलाए बेला जलाउन मन लाग्छ भने, गलाउन मन लाग्छ भने, तोडफोड गर्न मन लाग्छ भने त गतिलो त भइएन। त्यस कारणले अब त्यो भइएन कि भन्ने चिन्ता चाहिँ पहिला त व्यक्ति स्वयं आफैले गर्न पर्यो, त्यसपछि आफ्नो परिवारमा गराउन पर्यो, त्यसको महसुस गराउन पर्यो, त्यसपछि आफ्नो टोलमा, बस्तीमा, समाजमा, गाउँमा, जिल्लामा, बृहत्तर नेपालमा। नेपाली भन्ने मान्छेहरू साह्रै झगडा गर्छन्। झगडा गरेपछि कोही चिन्दैनन्, नजिकै छेउमै बसेको, सँगै बसेको खाएको साथीलाई पनि मुक्काइहाल्छन्, ध्वस्त पारिहाल्छन्, मारि पो हाल्छन् भन्ने किसिमको परिचय बन्नु राम्रो होइन। यो परिचयले कहाँ पुर्याउँछ भन्दा संसारभरि अहिलेको 21औं शताब्दीको चलायमान संसारमा संसारभरि आउजाउ गर्ने सुविधा भएका सबै मुलुकका मान्छेहरू सबैतिर यात्रा गरिरहँदा नेपाल भूमिका मान्छेलाई चाहिँ तिम्रो प्रहरी चालचलन के हो ल्याऊ र मात्रै बल्ल भिसाबारे सोचौँला भन्छ। अनि भिसाबारे सोचौँला भनेर बल्ल बल्ल भिसा पाएको मान्छे विदेशको कुन सहरमा टुप्लुक्क ओर्लिने हो, मलाई अन्त जानु छ, अन्त जानु छ, छिटो गर्नु पर्यो भन्ने यहाँ जस्तो भन्दा my friend wait for a while, you are not still in our land, you are just in the transit भन्छ। तिम्रो ट्रान्जिटमा छौ, कहाँ हामी ओर्लिया हो र, ओर्लिएको जस्तो त्यो लाग्यो हो, भुइँ त टेकेका छौ, तर यो भुइँ तिम्रो अझै बनिसकेका छैन, तिमी जाने गन्तव्य पुरै छोडिदियौ, यहाँ आइसकेका छैनौ भन्ने ठान्नु भनिदिन्छ। त्यस कारणले अब त्यहाँ पहिला पहिला भिसै नलाइकन जान सक्ने ठाउँमा भिसा लाउनको लागि भयङ्कर लाइन लाग्न पर्ने, भिसाको लागि प्रहरीको रिपोर्ट चाहिने, अब त्यस्तो स्थिति हुनु त कमसेकम हामी आफै कहीँ न कहीँ हाम्रा कहीँ व्यवहारहरू मिलेनन् कि भन्नेतर्फ घोत्लिन पर्ने नै समय ढिलो भइसक्यो नि। अब त्यो नहुनको लागि अब हाम्रा प्रयत्नहरू जारी हुनुपर्छ। सरकारले नैतिक शिक्षाको पुनर्जागरणका कुरा गरेको छ। अब पुनर्जागरण त्यो किताब प्रकाशन होला र पढेर पुनर्जागृत होला भन्नुभन्दा पनि पुनर्जागरण चाहिँ अहिले आफैले सुरु गरिहाल्नु पर्ने ढिला भइसकेको छ। अहिले प्रहरी चालचलनको रिपोर्ट गर्छु म, रिपोर्टको कुरा गर्छु। प्रहरी चालचलनको रिपोर्टमा अब यहाँ बदमासी गरेपछि पुलिसको रेकर्डमा आइहाल्छ। पुलिसको रेकर्डमा आइसकेपछि त्यहाँ जनिन्छ, CRS crime record system, अपराधकर्मी हो, अपराध गरेका मान्छे हो, बदमास मान्छे हो भनेर त्यहाँ रेकर्डमा जनिन्छ। त्यो रेकर्डमा जन्मिएपछि न ओरत्र न परत्र दुइटै बिग्रिने। ओरत्र पनि बिग्रियो, यहाँ भए पनि त्यो फल्नु त ढुङ्गा हान्ने मान्छे अरे, जलाउने मान्छे अरे, यस्तो बदमास गर्ने मान्छे अरे भन्छ। ओरत्र पनि बिग्रियो, मुलुकभित्र पनि बिग्रियो, यहाँ पनि जागिर खाँदा राजनीति गर्दा सबैमा समस्या आउने भयो। परत्र पनि बिग्रियो, विदेशमा त तिम्रो चालचलन सर्टिफिकेट ठिक छ भने मात्रै भिसा दिन्छु, नत्र दिन्न भन्छ। दिएन भने दिएन नि त, पैसा कमाए पनि विदेश घुम्छु भन्दा घुम्नु पाइएन, होइन पढ्छु लेख्छु के अब त सुध्रिन्छु भने सुध्रिन पाइएन, होइन अब त्यसबाट अरू केही गर्छु भन्दा पनि गर्नु पाइएन। त्यसैले हामी त प्रहरी कर्मचारी मुलुकै बनाउला भनेर मुलुक यसो बनाउनको लागि, मुलुक बनाउनको खातिर हामी यहाँ आएको। अब कोही पेसाले पेसाको रोजीरोटी खोज तलास गर्ने क्रममा यहाँ आयो होला, कोही के गरी आयो होला, कोही पुलिसको यस्तो निलो वर्दी देखेर आकर्षित भएर आयो होला, कोही अलिअलि विदेश जान्छ पनि भनेर आयो होला। तर यसभित्र त नीतिले बाँधिन पर्छ नि त, नीतिले बाँधिनु पर्यो, सरकारका नीति निर्देशन नियमअनुसार पनि चल्नु पर्यो। हामी नागरिकका यहाँ स्वतन्त्रपूर्वक बाँच्ने, स्वतन्त्रपूर्वक घुम्ने डुल्ने, स्वतन्त्रपूर्वक व्यवसाय गर्ने, एकदम कमसेकम आफ्नो जीवनमा जन्मिसके पछाडि उसले गर्नुपर्ने वैधानिक कुराहरू सबै गरेर गर्नको लागि मार्ग प्रशस्त गर्ने कुराको लागि साधक बन्नको लागि प्रहरी बनेको हुन्छ। प्रहरीको सिर्जना पनि त्यसरी भएको। पहिला सोसल कन्ट्र्याक्ट थ्योरी भन्छ, सामाजिक सम्झौताको सिद्धान्तभित्र पनि अब सबै आपसमा लडिराख्ने भए यी लडिराख्ने मान्छेलाई कसरी मिलाउने त भनेर एउटा सामाजिक सम्झौता गरियो। अब एउटा बनाऊ, एउटा संयन्त्र बनाऊ, प्रहरी बनाऊ, एउटा साझा व्यक्ति त्यो, अनि त्यसलाई चलायमान गर्ने केही कानुन बनाऊ, त्यो साझा व्यक्तिले चलायमान गराउँछ र।